हेलो, नमस्कार नमस्कार नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज तपाईँलाई चाहिँ मैले यो कहिलेकाहीँ यस्तो ठाउँमा साइक्लिङ गर्दै गर्दाखेरि आउँछु अनि बस्छु होइन, अनि मात्रै म यहाँ विभिन्न चराचुरुङ्गीको आवाजहरू, विभिन्न कलाङ कुलुङ चिरबिर आवाज, ट्र्याक्टर कराइराखेको, कहीँ काग कराइराखेको, कहीँ के आवाजहरू क्या, यस्तो आनन्दको आवाजहरू आइराखेको यहाँ सुन्न सकिन्छ। कहीँ यहाँ गफ गरेको पनि सुन्न सकिन्छ। बिस्तारो सुन्नुहोस् है आवाज। यहाँ ट्र्याक्टरको आवाज पनि आइराखेको छ, यहाँ चराचुरुङ्गीको आवाज पनि आइराखेको छ, यहाँ कता कता मान्छेको आवाज पनि आइराखेको छ। ल सुन्नुहुँदैछ नि। यो प्रकृतिसँग यति धेरै यति धेरै आनन्द हुन्छ तपाईँ हामीलाई। प्रकृति आफैमा हाम्रो एउटा खुसी, सुख र आनन्दकी प्रतिमूर्ति हुन्। प्रकृति नै वास्तवमा एउटा मानव जीवनको एउटा महत्त्व, मानव जीवनलाई चाहिने आवश्यक त्यो प्रकृति यति महान छिन्। तर हामीले प्रकृतिभन्दा पनि अहिले कृत्रिम कङ्क्रिट संरचना, कङ्क्रिट चाहिँ एउटा भौतिक सुख, गाडी घोडा, आयुष आराम यी कुराहरूले चाहिँ आज नेपाली समाज विभाजित भइराखेको छ र एक्लै एक्लै परिराखेको छ। आज यो प्रकृतिसँग उसले चाहेर पनि रमाउन सक्दैन। उसले रमाउने धेरै इच्छा गर्छ, तर पनि सक्दैन, किनकि ऊ एकदमै भौतिक सुविधामा कुदिसकेको छ, ऊ पैसाको पछि दौडेको छ। ऊ पैसाको पछि दौडेपछि यस्ता प्रकृतिसँग यस्ता चाहिँ आनन्द, आफ्नै एउटा जीवन चाहिँ आनन्दले जिउँ भन्नेतिर भन्दा पनि कसरी पैसा कमाउँ, कसरी धेरैभन्दा धेरै भौतिक संरचनाहरू जोडौँ, धेरै से धेरै ब्याङ्क ब्यालेन्सहरू राखौँ भनेर हामी लाग्दा लाग्दै एक दिन हामीले यो संसार छोडेर यो धरतीमै फेरि विलिन हुनु छ। वास्तवमा यो देखासेखी अनि भौतिक सुविधा, भौतिक सुख खोजीले गर्दाखेरि आज नेपाली समाज एक्ला एक्लै पर्दै आइराखेको छ। र एउटा विडम्बना भनौँ, आज आफ्नै सन्तानले जन्म दिने भगवान, जिउँदा भगवान बुवा आमालाई एक्लो पारेर आज विकसित मुलुक युरोप, अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न पिआर लिएर चाहिँ अर्थात् ग्रिन होल्डर भएर चाहिँ उहीँ बसेका छन्। अब दुःख लाग्छ अहिले भनौँ भने यस्ता कुराहरूमा एक्लो होइन्छ। तर अहिले हरेक बुवा आमाहरू घरमा एक्लै एक्लै हुनुहुन्छ, घर रित्तो रित्तो छ, सहरका घर होस् या गाउँका घर हुन्, पातलिएका छन्। मान्छे सहर केन्द्रित अनि सहरबाट विदेश केन्द्रित भइराखेकोले गर्दा आज सहर, बजार, गाउँ, पहाड, तराई सबैतिर एकदमै हाम्रो जनघनत्व अनि एउटा चाहिँ पारिवारिक एकताहरू अहिले विभाजित भइराखेको छ। देशै विभाजनको चरणमा छ। म नेपाली हुँ, मेरो देश नेपाल हो, हाम्रो घर सबैको नेपाल हो, हामी नेपाली भई बाँच्नुपर्छ भन्दा पनि यहाँ यो चाहिँ मेरो पार्टी, तेरो पार्टी, यो जाति, त्यो जाति, यो धर्म, यो रङ्ग, यो वर्ण भनेर हामी अहिले विभाजित भइराखेका छौँ। र त्यही विभाजनको फाइदालाई लिएर केही सत्तामा सधैँ आसीन हुने नेतृत्वले पनि त्यसैको फाइदा उठाउँदै देश र नेपाली जनताको लागि भन्दा पनि आफू र आफ्नो स्वार्थको लागि आफ्नो एउटा शक्ति सदैव कायम गरी आफूले राज्य सत्ता जसरी चलाए पनि एउटा शक्ति बनेर जनताका आवश्यकतालाई छोडेर आफ्नै शक्ति, आफ्नै पार्टी, आफ्नै दल, आफ्नै नेता, आफ्नै कार्यकर्ता र आफ्नो सङ्गठनलाई कसरी दह्रो बनाउने भन्ने एउटा चाहिँ स्वार्थ मनोवृत्तिले गर्दा आज देश विभाजनको मोडमा छ। र नेपालीहरूले चाहेको देशको एउटा विकास, सुन्दर अवस्था, शिक्षा, स्वास्थ्य, रोजगार उत्पादनशील एउटा चाहिँ कुनै पनि काममा नेपालीहरूलाई इन्भल्भ गराउन अथवा त्यो सेवा सुविधा दिनलाई सकिराखेको छैन। र अब आउँदा दिनहरूमा त्यो आशा गरौँ एउटा युवाले पनि यही देशमा गरेर खान सक्नुपर्छ। परिवार परिवार छुट्नु टुट्नु, विभाजन हुनु साँच्चै भन्यो भने मानसिक सुख कसैलाई छैन। यहाँ जसका छोरा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ गए पनि विदेशमा हुने छोरालाई देशको पिर छ, बुवा आमाको पिर छ, ऊ चाहेर पनि आउन सक्दैन। यता बुवा आमालाई छोराको पिर छ, नाति नातिनीको पिर छ, बुहारीको पिर छ, चाहेर पनि उहाँहरू आफू उहाँ गएर बस्न सक्नुहुन्न। त्यही भएर पनि आफ्नो जन्मभूमि, जन्म दिने बुवा आमा, आफू जन्मेको ठाउँ नै संसारको सबैभन्दा स्वर्ग ठाउँ हो। त्यही भएर यस्तो स्वर्ग ठाउँलाई हामीले नभुलौँ, आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई माया गरौँ। जन्मभूमिभन्दा हाम्रो सबैभन्दा जिउँदो भगवान् हामीलाई बचाउने यही धरती भएनन् भने हामीले खाने अन्नहरू उब्जिँदैन थियो होला। यिनै धरती माताले दिएको अन्न खाएर आज हामी बाँचेका छौँ। जन्म हामीले पाए पनि यही माटोबाट फलेको चिज, यही धरती माताबाट फलेको चिज खाँदा मात्रै बाँचिन्छ भन्ने कुराले हामी सबैलाई थाहा छ। र यो धरती मातालाई माया गरौँ। देखासेखीको जिन्दगी, भौतिक सुविधाको जिन्दगी होइन, मानसिक एउटा आत्मसन्तुष्टि, पारिवारिक सुख आनन्द तरिकाले चाहिँ हामीले चाहिँ बस्न सकौँ। र यी सानी पनि यहाँ आइन्, यहाँ कहाँबाट आइन्, उता जाऊ चाट्ने यहाँ यसरी यहाँ आएर यहाँ माया दिँदैछन्। प्रकृतिसँग धेरै चिजहरू हुन्छन्। ए यसरी आउँछन् यी मान्छे छेउमा देखेर, आऊ काले आऊ, कहाँ हो घर? ल यस्तै यस्तै आनन्द लिएर तपाईँहरूलाई पनि यसरी नै आनन्द लिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।